प्रतिनिधि सभाको सार्वजनिक लेखा समिति सभापति ऋषिकेश पोखरेल पत्नी 10 लाख धरौटी बुझाएर रिहा भएकी छिन्। मोरङ जिल्ला अदालतका न्यायाधीश उद्धव कुमार भट्टराईको इजलासले धरौटीमा रिहा गर्न आदेश दिए लगत्तै अन्जलाले 10 लाख रुपैयाँ बुझाएकी हुन्। सहकारी सम्बन्धी कसुरमा मुद्दा चलाइएपछि बुधबार मात्र अदालतमा उपस्थित भएकी उनलाई जिल्ला अदालतले थुनामा बस्नु नपर्ने गरी आदेश दिएको हो। बिहान अदालतमा हाजिर भएपछि उनको आज बयान लिएको थियो। त्यसपछि सरकारी वकिल र अभियुक्त दुवैतर्फबाट बहस चलेको थियो। मोरङ धनपालथान गाउँपालिका 4मा रहेको उमा गौरी कृषि सहकारी संस्थाको रकम अपचलन प्रकरणमा कोइराला सहित 26 जना विरुद्ध मुद्दा दायर भएको छ। उक्त सहकारीमा अन्जला 2072-73 देखि सञ्चालक समितिमा थिइन्। 22,28,27,700 रकम खाने पचाउने गरी अपचलन भएको दावी अभियोग पत्रमा गरिएको छ। अन्जलाको तर्फबाट बुधबार 9 जना वरिष्ठ अधिवक्ता सहित 11 जनाले बहस गरेका थिए। यस मुद्दामा रङ्गेली 2 का वडाध्यक्ष सन्तलाल खवास यसअघि नै धरौटीमा रिहा भइसकेका छन्। अध्यक्ष शम्भु रौनियार सहित 24 अभियुक्त फरार छन्।
कृषि सहकारी संस्थाको रकम हिनामिना गरेको सहकारी ऐन अन्तर्गतको कसुर मुद्दामा फरार रहनुभएको प्रतिवादी अन्जला कोइराला चाहिँ आज निवेदन साथ हाजिर हुनुभएको थियो अदालतमा। उहाँको बयान भएर बहस पछाडि अहिले थुनसेक आएको अवस्था छ। थुनसेक आदेशमा चाहिँ उहाँबाट तत्काललाई मुद्दा पूर्वपक्षका लागि 10 लाख रुपियाँ नगद धरौटी वा सो बराबरको जेठा जमानी लिएर चाहिँ तारिखमा राख्नु भन्ने आदेश भएको छ। यसो अनुसार चाहिँ उहाँले अब नगद या जेठा जे राख्नुहुन्छ, राख्नुभयो भने तारिखमा हुनुहुन्छ, राख्नु भएन भने उहाँलाई पनि कारागार पठाइन्छ।
नेपालखबर.com।